तैपनि यहाँ भाडामा बस्छु म काठमाडौँमा है। ल ल, एउटा क्वेसन सोधौँ ल। जस्तै आधारभूत अनुसन्धानबाट सोध्छु ल क्वेसन। जस्तै एउटा क्वेसन सोधेको छ हामीलाई, आधारभूत अनुसन्धानबाट सोधौँ कि समग्रमा सोधौँ है त। यसरी क्वेसन सोधेको छ हामीलाई, पोहोर सालसम्म माविमा सोधेको क्वेसन हो। सामान्यीकरण गर्न सकिने अनुसन्धानको प्रकार कुन हो भनेको छ। सामान्यीकरण गर्न सकिने अनुसन्धानको प्रकार कुन हो? सामान्यीकरण गर्न सकिने अनुसन्धानको प्रकार कुन हो भनेर सोधेको छ क्वेसन। सामान्यीकरण गर्न सकिने अनुसन्धानको प्रकार चाहिँ कुन चाहिँ हो? एमा आधारभूत अनुसन्धान, बेसिक रिसर्च, बी व्यवहारिक अनुसन्धान, सी कार्यमूलक अनुसन्धान, हैन, डी मामला अध्ययन, हैन, मामला अध्ययन। कुनमा सामान्यीकरण गर्न सकिन्छ? कस्तो हो त बेसिक रिसर्च भनेको, कस्तो हो कार्यमूलक अनुसन्धान भनेको, हैन, सामान्यीकरण भनेको के हो भन्ने कुरा हुन्छ। सामान्यीकरण भनेको के हो भने, एउटा थिए हाम्रो दाजु थर्नडाइक भन्ने दाजु, के थिए भने थर्नडाइक दाजुले के भनेका थिए भने अभ्यासबाट सिकाइ हुन्छ भनेका थिए। थर्नडाइकले के भनेका थिए? अभ्यासबाट सिकाइ हुन्छ भनेका थिए। थर्नडाइक दाजुले के भनेका थिए? अभ्यासबाट सिकाइ हुन्छ भनेका थिए। हो, थर्नडाइक दाजुले अभ्यासबाट सिकाइ हुन्छ भन्ने कुरा पत्ता लगाएपछि हामीले पनि सबैले सामान्यीकरण गरेर, जनरलाइजेसन गरेर सबैले अभ्यासबाट सिकाइ हुन्छ, अभ्यासबाट सिकाइ हुन्छ, अभ्यासबाट सिकाइ हुन्छ भनेका भने गऱ्यौँ। हो, त्यसैलाई भन्छ बेसिक रिसर्च। बेसिक रिसर्च यही हो साथीहरू। कुरो बुझ्नुभयो? कुरो के बुझ्नु होला भन्नुहोस्। बेसिक रिसर्च यही हो। बेसिक रिसर्च यही हो। यो सामान्यीकरण गर्न सकिने भनेको एउटा कुरा पत्ता लगाएपछि के भन्नुभएको छ यहाँ साथीहरू? यता प्रधानमन्त्रीज्यूको भिडियोतिर व्यस्त हुनुभयो जस्तो छ, म पनि सुनिदिन्छु।
आज एक अत्यन्त संवेदनशील घडीमा तपाईँहरू सामु उपस्थित भएको छु।